नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। निर्वाचन आयोगमा धरना दिन गएका बेला पक्राउ परेका नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराई सहितका नेताले प्रहरी हिरासतमै धरना सुरु गरेका छन्। निर्वाचन आयोगको कार्यालय अगाडि शान्तिपूर्ण धरना दिने क्रममा पूर्व प्रधानमन्त्री भट्टराई सहितका नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएर पुलिस क्लबमा राखेको छ। प्रहरीले छाडे पनि संयोजक भट्टराईले निस्कन अस्वीकार गर्दै हिरासतमै धरना सुरु गरेको स्वकीय सचिव विश्वदीप पाण्डेले जानकारी दिनुभयो। भट्टराई सहित प्रहरीले सांसद गंगा चौधरी, क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल, पूर्व गृह राज्यमन्त्री रिजवान अन्सारी, हिसिला येमी, परशुराम तामाङ लगायतलाई नियन्त्रणमा लिएर महाराजगञ्जस्थित 2 नम्बर गणमा केही बेर राखेर नेपाल पुलिस क्लबमा ल्याएको थियो। नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले पुलिस क्लबमा गएर भट्टराई लगायतका नेतासँग भेट गर्नुभएको छ। नयाँ शक्ति लगायतका पार्टीले स्थानीय तह निर्वाचनमा चुनाव चिन्ह माग गरेका छन्। निर्वाचन आयोगमा विधिवत दर्ता भएका पार्टीलाई चिन्ह नदिएपछि ती दलले संघर्षका क्रममा आज धरना दिएका हुन्। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई ज्ञापन पत्र बुझाए पनि सुनवाई नभएको भन्दै ती दलले आज बिहान 9 देखि 11 बजेसम्म निर्वाचन आयोगमा धरना दिने कार्यक्रम तय गरेका थिए। संविधान संशोधन र स्थानीय तह निर्वाचनमा सहमति जुटाउन निर्णायक छलफलमा जुटेका प्रधानमन्त्री पुष्पकमल दाहालले आज प्रमुख दलका शीर्ष नेतासँग छलफल गर्दै हुनुहुन्छ। अधिकार सम्पन्न आयोग बनाएर सीमाङ्कनको मुद्दा टुङ्गो लगाउने र बाँकी विषयमा संविधान संशोधन गरेर अघि बढ्ने प्रस्ताव गरेका प्रधानमन्त्री दाहालले मधेसी मोर्चासँगको माग सम्बोधनमा प्रमुख प्रतिपक्षी एमालेलाई समेत सहमतिमा ल्याउन शीर्ष तहमा छलफल गर्न लाग्नु भएको हो। समयको टुङ्गो नलागे पनि प्रधानमन्त्री दाहालले कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीसँग शीर्ष तहमा सहमति जुटाएर मधेसी मोर्चासँग निर्णायक छलफल गर्ने तयारी गर्नुभएको छ। स्थानीय तह र मतदाता नामावली थप्नुपर्ने मधेसी मोर्चाको शर्त अस्वीकार गरेका प्रमुख दलहरू स्थानीय निर्वाचनमा मधेसी मोर्चालाई सहमतिमा ल्याउन अन्तिम कसरतमा जुटेका छन्। संविधानको धारा 274 खारेज गरेर अधिकार सम्पन्न संघीय आयोग गठन गर्ने र बाँकी विषयमा संशोधन गरेर अघि बढ्ने प्रस्तावमा मुख्य दलबीच सहमतिको प्रयास हुने प्रधानमन्त्री निकट स्रोतले बताएको छ। शीर्ष तहमा सहमति जुटाएर मधेसी मोर्चा सहितको संयुक्त बैठक बस्ने गरी तयारी भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भोजपुरका सामुदायिक विद्यालयले परीक्षाको नाममा चर्को शुल्क लिने गरेको पाइएको छ। आधारभूत तह र माध्यमिक विद्यालय तहको कक्षा 9 मा निशुल्क शिक्षाको व्यवस्था भए पनि विद्यालयले मनपरी शुल्क लिँदा विपन्न वर्गका विद्यार्थी मारमा परेका छन्। सदरमुकामकै विद्योदय माविले कक्षा 6 देखि 9 सम्म वर्षमा 350 का दरले 3 पटकमा 1050 रुपैयाँ शुल्क लिने गरेको पाइएको छ। विद्यार्थीले कुन शीर्षकमा कति शुल्क लिएको भन्ने नगद रसिद नै नपाउने गरेको विद्यार्थी र अभिभावकको गुनासो छ। यता विद्यालयका प्रधानाध्यापक कमल प्रसाद भट्टराईले भने कम्प्युटर शिक्षा र दुईजना कार्यालय सहयोगी व्यवस्थापनका लागि शिक्षा ऐनलाई टेकेर केही मात्रामा बढी शुल्क लिने गरेको बताउनुभयो। भारतबाट 2500 मेट्रिक टन युरिया मल नेपाल भित्रिएको छ। वीरगञ्जस्थित सिर्सिया सुखा बन्दरगाहबाट झण्डै 3 महिनापछि युरिया मल नेपाल ल्याइएको हो। चिनी मिल गोदाममा भण्डारण गरी राखिएको मल आजबाट भरतपुर, त्रिशुली, हेटौडा, कावासोती लगायतका स्थानमा पठाइने कृषि सामग्री कम्पनी क्षेत्रीय कार्यालय वीरगञ्जका प्रमुख अजय कुमार श्रीवास्तवले बताउनुभयो। चैते धान र मकै बाली लगाएका किसानलाई युरिया मलले ठूलो राहत पुग्ने उहाँले बताउनुभयो। सिर्सिया सुखा बन्दरगाह हुँदै थप एक रेलवे र्याक युरिया मल आउने श्रीवास्तवले जानकारी दिनुभयो। हवस् त यिनै प्रसंगसँगै दिउँसो 2 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।